नेपालको परराष्ट्र मामिलामा चारवटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले निर्णायक भूमिका गर्छन्, जस्तो भारत, चीन, युरोपियन युनियन र अमेरिका। त्यसमा पनि चीन र भारत नेपालको इमिडिएट नेबर भएकोले, हाम्रा निकटतम छिमेकी भएकोले हाम्रो हरेक प्रकारका गतिविधिमा, हाम्रो दैनिक कार्य सञ्चालनमा समेत, हाम्रो व्यापारदेखि लिएर हरेक क्षेत्रमा त्यसको प्रत्यक्ष प्रभाव पर्छ। इङ्ल्यान्डमा राजालाई संसदमा ल्याएर काटेको थियो र 11 वर्षपछि फेरि राजतन्त्रलाई पुनर्स्थापित गरियो। भियतनाममा राजा नरोत्तम सिंहानुकलाई निकालेर पोलपोटले सत्ता कब्जा गरेको थियो। 3 वर्षपछि फेरि नरोत्तम सिंहानुकलाई राजामा ल्याएर राखियो। त्यसैले जनताले चाहेमा जे पनि हुन सक्छ, त्यस विषयमा कुनै दुविधा र विवाद राखिरहनु पर्दैन। प्रचण्डजीले कसरी सेना समायोजनमा सेना बढाउनु भयो, बडा गर्वका साथ आफ्ना कार्यकर्ताहरूलाई आफूले राज्यलाई कसरी ठग्नुभयो त्यो बताउनु भएको थियो। नेपालको वर्तमान संविधानमा धर्मनिरपेक्षता शब्द मात्रै प्रवेश छ, त्यो वास्तवमा सनातन धर्मको पक्षमै लेखिएको छ। त्यसलाई अलिकति प्रष्ट भएर बुझ्नै पर्छ। किटान गरेर हिन्दू राष्ट्र मात्रै नलेखिदिएको हो, नत्र त नेपालको यो संविधानले सनातन धर्मको पक्षमै रहेको संविधान लेखेको छ।
दर्शकवृन्द नमस्कार, नेपाल खोजमा तपाईलाई स्वागत छ। नेपाल खोजमा आज हामी राजनीतिक विश्लेषक देवेश झासँग कुराकानी गर्दैछौँ। तपाईलाई स्वागत छ।
धन्यवाद।
नेपालको वर्तमान राजनीतिको विश्लेषणात्मक कुराकानी आज हामी यहाँ गर्नेछौँ।
हजुर,
नेपालको वर्तमान राजनीतिलाई कसरी हेर्नु भएको छ तपाईँले?
कन्फ्युज्ड अवस्था देख्छु म। नेकपालाई जनताले प्रबल बहुमत दिएको छ, तथापि अझैसम्म नेकपाले कुनै पनि आफ्नो बाचा पुरा गर्न सकेको छैन। त्यसले गर्दा जनतामा अन्यलको अवस्था छ। अब जनताबाट प्राप्त हुने अधिकार योभन्दा बढी सम्भव छैन। संसदीय राजनीतिमा लगभग 2/3 बहुमत प्राप्त छ यो सरकारलाई, तथापि यो सरकारले कुनै पनि काम सफलतापूर्वक सम्पन्न गर्न सकेको छैन। विभिन्न काण्डै काण्डले घेरिएको अवस्था छ, जनतामा निराशा छ। तपाईँ अहिले सडकको खाल्डाखुल्डीहरू हेरेर थाहा पाउन सक्नुहुन्छ। भनिन्छ कुनै पनि देशको अवस्थालाई हेर्नु छ भने त्यसको सडक यातायातलाई, इन्फ्रास्ट्रक्चरलाई हेर्नु। हामी कहीँ पनि सरकारलाई सफल भइरहेको देखिरहेको छैनौँ। जनताले दिने त दिएकै छ, म्यान्डेट छ, आफूले गरेका बाचाहरू पुरा गर्नु पर्यो। त्यो गर्न नसकेपछि त अब निराशा नै हुन्छ, त्यही देखिरहेको छु म।
राष्ट्रिय राजनीतिको मुद्दा अहिले ओझेलमा परेका छन् भनेर विभिन्न चर्चा बहस हुने गर्छन्। तपाईँहरू जस्तैका विभिन्न आर्टिकल पनि हामीले पढ्ने गर्छौँ, सुन्ने गर्छौँ, त्यहाँ पनि देखिन्छ। खासमा यो राष्ट्रिय मुद्दा ओझेलमा पर्नुका पछिका कारणहरू के हुन् जस्तो लाग्छ?
यसको पछाडि यसको विश्लेषण गर्नको लागि हामी अलि पछाडि सर्नुपर्ने अवस्था हुन्छ। 2046 सालको आन्दोलनमा राष्ट्रिय मुद्दा थियो। त्यति बेला बहुदलीय संसदीय प्रजातान्त्रिक राजनीति एउटा मुद्दा थियो, त्यो मुद्दा सम्पन्न भयो। त्यसपछिको अर्को मुद्दा आयो गणतन्त्र, पूर्णतया राजतन्त्रको अन्त गरेर गणतान्त्रिक व्यवस्थामा प्रवेश गर्ने, त्यो पनि सम्पन्न भयो। त्यसपछि कुनै पनि राजनीतिक दलसँग राष्ट्रिय मुद्दा नै छैन, मुद्दाविहीनता छ। कुन एजेन्डामा राजनीति गर्ने?
समृद्ध नेपाल राष्ट्रिय मुद्दा होइन?
त्यो नारा हो, त्यो मुद्दा हुन सक्दैन।
नारालाई मुद्दामा परिणत गर्न सक्नु पर्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन?
नारा मुद्दामा परिणत हुँदैन। मुद्दा भनेको विचारमा आधारित हुन्छ। यो समृद्ध नेपाल त एउटा नारा हो। अब सबैलाई समृद्ध बनाइदियो भने सकियो, सबै खुसहाल भए।
अहिलेकै अवस्था हेऱ्यो भने समृद्ध नेपाल हुनलाई अझै कति कुर्न पर्छ जस्तो लाग्छ या हुन्छ हुँदैन जस्तो के लाग्छ तपाईँलाई?
मलाई त लाग्छ सरकारले भोलि नै घोषणा गरिदेला। अब खुला दिशामुक्त त घोषित गरिसक्यो, त के ठेगान छ, भोलि घोषणा गरिदिए पनि हुन्छ समृद्ध नेपाल। जब आफै घोषणा गरेर पुग्ने हो भने त गरे भइहाल्यो नि।
खासमा नेपाली राजनीति अहिले झन्झन कमजोर हुँदै गएको छ भन्ने कुरा पनि छ। यो आन्तरिक राजनीति नै यति कमजोर हुनुका पछाडिका कारणहरू के हुन्? कसरी यस्तो अवस्थामा पुग्यो जस्तो लाग्छ?
पोलिटिकल लिडर्सहरू सेचुरेसनमा पुगेका छन्। सेचुरेसनमा पुगेपछि उनीहरूसँग विचार शून्यताको अवस्था हुन्छ। उनीहरूसँग जति दिन सक्ने क्षमता थियो त्यो दिए, अब योभन्दा बढी उनीहरूसँग छैन। अब अप्ठ्यारो के छ भने कुनै पनि राजनीतिक दलमा नयाँ पुस्ताले स्थान प्राप्त गर्ने अवस्था भइरहेको छैन। त्यसको लागि एउटा स्कुलिङ गरेर हालाकि अहिले स्कुलिङ एउटा फेरि फरक सेन्समा चर्चा गर्ने गर्छ। हरेक राजनीतिक दलले लिएको आफ्नो विचार, सिद्धान्त, लक्ष्यप्रति आफ्नै पार्टीका युवा पुस्तालाई तयार पार्नुपर्छ समय सापेक्ष ढङ्गले, ताकि पुराना पुस्ताले आफ्नो एक फेजको काम कम्प्लिट गरेपछि नयाँ पुस्ताले त्यसलाई कन्टिन्यू गरून्। अहिलेको अवस्था के छ भने यसले ठ्याक्कै हामी बुझ्नु पर्दा के हुन्छ, जस्तो आजको मितिमा smart telephone, smart mobile use नगर्ने व्यक्तिसँग धेरै प्रकारका एप्लिकेसन्सहरू युज गर्ने क्षमता नै हुँदैन। त्यस्तै अवस्था छ। वर्तमान राजनीतिक नेतृत्वमा बसेका जुन नेताहरू छन् तिनीहरूको क्यापेसिटी अब पुग्दैनन्। उनीहरूसँग जति क्यापेसिटी थियो सिंहदरबारको ढोका फोड्ने, भित्र छिर्ने, त्यो गरे।
अब के गर्नु पर्ला त त्यसो भए?
नयाँ पुस्तालाई अवसर दिनुपर्छ, नयाँ पुस्ताले अगाडि आउने मौका दिनुपर्छ, सहज ढङ्गले आउन दिनुपर्छ। त्यो नदिएसम्म त हुँदैन।
राष्ट्रिय राजनीतिमा युवा पुस्तालाई अग्रसर गराउने अहिलेकै अवस्थामा त अलि गाह्रो नै स्थिति देखिन्छ।
वातावरण छैन, गलत तरिकाले स्कुलिङ भइरहेको छ, हिंसालाई प्रश्रय दिएर स्कुलिङ भइरहेछ। नेताहरूले आफ्ना कार्यकर्ताहरूसँग बसेर कुरा गर्दा आफूले कसरी कसरी ठगेको भन्ने कुराहरूको विश्लेषण गर्छ। हामीसँग टिभी रेकर्डेड नै छन्, त्यो मिडियामै आएको कुराहरू छन्। प्रचण्डजीले कसरी सेना समायोजनमा सेना बढाउनु भयो, बडा गर्वका साथ आफ्ना कार्यकर्ताहरूलाई आफूले राज्यलाई कसरी ठग्नुभयो त्यो बताउनु भएको थियो। त यसले नयाँ पुस्ताले सिकाउने के? हाम्रा यी जति नेताहरू छन् यिनले आउने नयाँ पुस्तालाई घृणा सिकाएका छन्। घृणा सिकेपछि त घृणा दिइरहेछन्। सबले आफूभन्दा शक्तिशालीसँग घृणा गरिरहेको समाजमा पुगेका छौँ हामी। त्यसले त परिणाम दिँदैन।
अहिलेको यो राजनीति सरकार चाहिँ स्थिर सरकार भनेर भनिएको छ। हामी फरक विषयमा पनि कुराकानी गर्दैछौँ। अहिलेको व्यवस्थामाथि नै प्रश्न उठिरहेको देखिन्छ, वातावरण अहिले त्यस्तो देखिन्छ। तपाईँले यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ अहिलेको पछिल्लो समय भइरहेका घटनालाई?
मैले सुरुमै कुरा राखेँ, जनतामा भएको असन्तोष त्यहाँ प्रतिबिम्बित भइरहेछ। जुन व्यवस्थाप्रतिको आक्रोश छ त्यो नहुनुपर्ने हो। यति छिटो व्यवस्थाप्रति आक्रोश हुनुको कुनै कारण छैन। विश्वमा अहिले लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था नै सबभन्दा सफल व्यवस्थाको रूपमा छ विश्वमै। तर त्यही व्यवस्थाप्रति यति छिटो यहाँ जनतामा आक्रोशित हुनुको पछाडि जनताको आकाङ्क्षा पुरा नहुनु त्यसको मुख्य कारण त्यो हो। मुख्य कारण सरकारले सर्भिस डेलिभरी दिन नसकेपछि अन्य बहानाहरूको आडम्बर खडा गरेकोले जनताले व्यवस्थाप्रति नै आक्रोश पोखिरहेछन्। जस्तो गुठी विधेयक ल्यायो सरकारले। सरकारलाई एउटा ह्याङओभर के भइदिया छ कि संसद सर्वेसर्वा हो, संसदले जे गरे पनि हुन्छ। That is not fully correct, त्यो पूर्ण सत्य होइन। राज्यको शक्ति पृथकीकरणको सिद्धान्त हुन्छ, त्यहाँ अदालती न्यायको एउटा आफ्नै अङ्ग हुन्छ, मिडियाको आफ्नै अङ्ग हुन्छ, प्रशासनको आफ्नै अङ्ग हुन्छ, सुरक्षा निकायको आफ्नै अङ्ग हुन्छ। गणतान्त्रिक व्यवस्थामा ती सबै अङ्गको सामूहिक प्रयासबाट राज्य सञ्चालन, त्यो गणतान्त्रिक व्यवस्था हो। नभए त हामी राजतन्त्रमा त छँदै थियौँ।
भू राजनीतिको कुरा पनि जोडिन्छ यो अहिले जुन हामीले यो कुराहरू गरिरहेका छौँ व्यवस्थाको कुरासँग जोड्दा अन्तर्देशीय भू राजनीतिक कुरा, यसलाई चाहिँ कसरी कनेक्सन छ छैन, कस्तो लाग्छ तपाईँलाई?
भू राजनीतिक कुरा गर्ने हो भने नेपाल अत्यन्त सामरिक महत्त्वको ठाउँमा बसेको छ। अब यसको लाभ पनि छ र हानि पनि छ। त्यसलाई अब कसरी लिने त्यो आफ्नो भित्रको बुद्धि क्षमताले तय गर्ने हो।
हाम्रो नीति, परराष्ट्र नीतिले केही
हाम्रो परराष्ट्र नीति, नेपालको परराष्ट्र नीतिलाई हेर्ने हो अथवा त्यसमाथि टिप्पणी गर्ने हो भने अहिलेसम्म स्थिर परराष्ट्र नीति भएकै देखिँदैन। रोयल रिजिमसम्म कम्तीमा राजाबाट एउटा परराष्ट्र नीति सञ्चालन हुन्थ्यो। त्यसलाई अब पूर्णतः सफल भन्न अलिकति त्यहाँ प्रश्न आउन सक्छ, किनभने त्यो व्यक्तिद्वारा निर्णय गर्ने, राजा भनेपछि त व्यक्ति मात्रै भयो। त्यसैले त्यसमा जनताको सहभागिता कतिको थियो त्यो एउटा विवादको विषय हुन सक्छ। तर त्यति बेला एउटा परराष्ट्र नीति थियो। तर अहिलेको अवस्थामा नेता पछि दल पछि परराष्ट्र नीति छ।
यही परराष्ट्र नीति स्थिर नहुँदा हाम्रो आन्तरिक राजनीति कमजोर भएको जस्तो लाग्छ कि लाग्दैन?
स्वाभाविक हो। अब भर्खरकै कुरा गर्ने हो भने नेपालको परराष्ट्र मामिलामा चारवटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले निर्णायक भूमिका गर्छन्, जस्तो भारत, चीन, युरोपियन युनियन र अमेरिका। त्यसमा पनि चीन र भारत नेपालको इमिडिएट नेबर भएकोले, हाम्रा निकटतम छिमेकी भएकोले हाम्रो हरेक प्रकारका गतिविधिमा, हाम्रो दैनिक कार्य सञ्चालनमा समेत हाम्रो व्यापारदेखि लिएर हरेक क्षेत्रमा त्यसको प्रत्यक्ष प्रभाव पर्छ। हालै भारत र चीन दुवै देशका परराष्ट्र मन्त्रीको नेपालमा भ्रमण भएको छ। भारतको परराष्ट्र मन्त्रीको भ्रमणमा नेकपाका अध्यक्ष प्रचण्डले प्रोटोकलको हिसाबले होटलमा गएर भेट्न नमिल्ने भन्दै भेट्न इन्कार गर्नुभयो, तर त्यही प्रचण्डले चीनको परराष्ट्र मन्त्रीलाई होटलमै गएर भेट गर्नुभयो। अब यसलाई उहाँले जेसुकै तर्क दिए पनि यो केटाकेटीपनाको रूपमा लिइन्छ र परराष्ट्र नीति भनेको स्थिर कुरा हुन्छ, त्यो अन्तर्राष्ट्रिय मापदण्डले तय गर्छ। त्यो नेपाल अथवा नेपालीले चाहँदैमा त्यसमा कुनै नयाँ डेफिनेसन आउँछ भन्ने कुरो छैन।
परराष्ट्र नीति अहिलेको व्यवस्थाले सँगसँगै जोडेको अर्को पाटो भनेको नेपालमा महत्त्वपूर्ण पाटो भनेको धर्मको कुरा हो।
हो।
धर्म निरपेक्षता र धर्म सापेक्षता भन्ने कुराहरू पनि जोडिन्छन्। हिन्दू राष्ट्रको अभियान पनि यसरी नै चलिरहेको छ, अहिले धेरै अगाडि आइरहेको छ यो अभियान। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
अब हिन्दू राष्ट्र हटाउनु पर्ने कारण अहिलेसम्म कसैले स्पष्ट गर्न सकेको छैन। धर्मनिरपेक्षता ल्याउने पक्षधर को थिए त्यो पनि कोही स्वीकार गर्न तयार छैन। हामीले विगतमा देखेकै छौँ, स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाले पनि कसरी आयो उहाँलाई थाहा भएन भन्नुभयो, सुभाष नेम्बाङजीले पनि त्यही भनिदिनु भयो। कुनै पनि पक्षले त्यसलाई ओन गरेन, त्यसलाई स्वीकार गर्न मन्जुर गरेन। तर एउटा चिज म तपाईँलाई क्लियर गरौँ, नेपालको वर्तमान संविधानमा धर्मनिरपेक्षता शब्द मात्रै प्रवेश छ। त्यो वास्तवमा सनातन धर्मको पक्षमै लेखिएको छ। त्यसलाई अलिकति प्रष्ट भएर बुझ्नै पर्छ। किटान गरेर हिन्दू राष्ट्र मात्रै नलेखिदिएको हो, नत्र त नेपालको यो संविधानले सनातन धर्मको पक्षमै रहेको संविधान लेखेको छ। त्यसमा स्पष्ट रूपमा त्यसलाई स्पष्टीकरण, त्यो धारामा स्पष्टीकरण भन्दै धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको रीति परम्पराको, धर्म रीति परम्पराको संरक्षण गर्ने दायित्व सरकारमा रहने। सनातनदेखि त हिन्दू धर्म चलिआएको छ नि, त त्यसले स्वीकार त गरेको छ। त्यो कस्तो हो भने अब सबै कुरा स्वीकार गर्ने, बोल्न नचाहने।
यो बोल्न नचाहनुका पछाडिका कारणहरू के हुन सक्छन् त? यो बोल्न नचाहनु नै मेन विषय बनेको छ अहिले।
त्यो
यो जुन अभियान अहिले पछिल्लो समय अभियान भनेर नाम दिएको छ, यो खासमा संविधानले बोल्न नचाहेको, नेताले बोल्न नचाहेको भएरै आएको हो भन्ने पनि छ नि त।
संविधानले त बोलिसक्यो, नेताहरूले स्वीकार गर्न नचाहेको। संविधानले त बोल्यो, एक शब्द मात्रै नलेखिएको हो, धर्मनिरपेक्षताको ठाउँमा हिन्दू राष्ट्र मात्रै नलेखिएको, नत्र त सनातनदेखि चलिआएको लेखेपछि त स्वीकार गरिसक्यो, त्यसलाई एडप्ट गरेको छ, त्यसलाई सारा चिज गरिसकेपछि पनि बोल्न नचाहेको नेताहरूले।
प्रष्टै लेख्न पर्यो भन्ने कुरा छ।
अब खोइ कुन भयले बोल्न नचाहेको हो?
अब यो अहिलेको वर्तमान राजनीति सँगसँगै जोडिएर आउने पाटो भनेको व्यापारको कुरा पनि हो।
हजुर।
चालु आर्थिक वर्षको सुरुमै हाम्रो देशले व्यापार घाटा अरबौंको खेपिसकेको छ। यो व्यापार घाटा यसरी सधैँ जति पूर्ण खोज्यो त्यति खाडल पर्दै जानुका पछाडिका कारणहरू चाहिँ के हुन्?
यसलाई दुई तरिकाले बुझौँ। नेपालको व्यापार घाटाको मुख्य कारण पेट्रोलियम पदार्थको आयात हो। नेपालले पेट्रोलियम पदार्थको उत्पादन गर्दैन, त्यसैले आयात गर्नै पर्छ, चाहे त्यो भारतबाट गरोस् अथवा अन्य मुलुकबाट गरोस्, त्यो गर्नै पर्छ। र पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय स्तरमा तय हुने भएकोले त्यसको कुनै निश्चित राष्ट्रसँग त्यसको कुनै रिलेसन हुँदैन। हामीले जबसम्म पेट्रोलियम पदार्थको खपत घटाउँदैनौँ र हाम्रो हरेक दैनिक जीवनमा पेट्रोलियम पदार्थसँग जोडिएका पेट्रोल, डिजल, मट्टीतेल, कुकिङ ग्यास लगायतका सामानहरूको खपत घटाएर हामी विद्युतीय खपतमा जबसम्म जाँदैनौँ तबसम्म हामी व्यापार घाटालाई ब्यालेन्स गर्न सक्दैनौँ। तर एउटा कुरा के क्लियर बुझ्नुपर्छ भने व्यापार घाटा भन्दैमा तर्सिने कुरा होइन। यसलाई स्पष्ट बुझौँ। विश्व राजनीतिमा, विश्व अर्थ राजनीतिमा हेर्ने हो भने दुनियाँमा सबभन्दा बढी व्यापार घाटा हुने मुलुक अमेरिका हो। 900 अर्ब डलरभन्दा बढीको व्यापार घाटा छ। हाम्रो त 9 अर्ब डलरको मात्रै छ, होइन? चीनको व्यापार घाटा छैन। जापानको त व्यापार घाटाको सट्टा ट्रेड सरप्लस छ।
तथापि जापानको अर्थतन्त्रलाई राम्रो अर्थतन्त्र मानिँदैन, अमेरिकाको अर्थतन्त्रलाई राम्रो मानिन्छ।
यो समग्र कुरा जोडिन आउने एउटा केन्द्रबिन्दु भनेको राजनीति नै हो। राजनीतिक तहको एउटा नेतृत्वको भूमिकाको सम्बन्ध यहाँ जोडिन्छ।
हजुर,
यी समग्र पाटोलाई हेर्दा नेपालको राजनीतिलाई अब कसरी चाहिँ अगाडि बढाउनु पर्छ, कसरी सुधार्न सकिन्छ जस्तो लाग्छ? समग्रमा छोटोमा संक्षिप्तमा भनिदिनु।
हेर्नुहोस्, एउटा कुरा के छ भने मेरो बुझाइमा 46 सालको आन्दोलनले एउटा शक्तिलाई स्थापित गरेको छ। 46 सालको आन्दोलनमा यो नेपाली काङ्ग्रेस र कम्युनिस्ट अथवा अहिलेको अवस्थामा हेर्ने हो भने संसदमा भएका लगभग सम्पूर्ण त्यो विजेता पक्ष हो। त्यति बेलाको पराजित पक्ष अनुपस्थित छ। यो एउटा भ्याक्युम छ। मेरो बुझाइ यही हो। हामी बार बार सरकार परिवर्तन गरिरहेछौँ, इभन संविधान परिवर्तन गरिरहेछौँ, तर जनताको समस्या समाधान भइरहेको छैन। त्यसको कारण के हो भने अर्थनीतिमा थोर बहुत शब्दको हेरफेर बाहेक यी सबै दल एकै प्रकारका अर्थतन्त्र चलाउने गर्छन्। सत्ता परिवर्तन हुँदा अर्थतन्त्रमा कुनै फरक पर्दैन, कुनै खासै परिवर्तन नभएपछि जनताले परिवर्तनको अनुभूति गरिरहेको छैन। विश्व राजनीतिमा हेर्ने हो भने पुँजीवाद र समाजवादको खुला बहस गर्ने अर्थतन्त्र हुन्छ दलहरूमा। नेपालमा त्यसको अभाव छ। अहिले हेर्ने हो भने सबै समाजवादी पक्षधर छन्। त्यो एउटा अर्थतन्त्र भयो नि। अब यो अर्थतन्त्रले सफलता प्राप्त गरेनन् भने यसको विकल्पमा अर्को अर्थतन्त्र दिने त कोही छँदै छैन। त्यो नभएसम्म यो राजनीतिक शून्यता कायम रहन्छ। राजनीतिक शून्यता अन्त गर्नको लागि निषेधको राजनीतिलाई अन्त गर्नुपर्छ।
राजतन्त्र फेरि फर्काउने बहस पनि चल्छन्, अब फर्किँदैन, मुर्दा मान्छे फेरि जीवित हुँदैन भन्ने कुरा पनि हुन्छ। यो नेतृत्व पङ्क्ति, हाम्रो देशको नेतृत्व पङ्क्तिमा पनि यो गरमागरम विषय बनिरहेको छ अहिले। के छ सम्भावना, के देख्नुहुन्छ तपाईँ अहिले? अब अहिलेकै अवस्था यसरी नै जारी रह्यो भने राजतन्त्र या राजकीय व्यवस्था फेरि फर्किन्छ त?
हेर्नुहोस्, असम्भव भन्ने शब्द राजनीतिमा हुँदैन। फेरि विश्व राजनीतिलाई हेर्ने हो भने इङ्ल्यान्डमा राजालाई संसदमा ल्याएर काटेको थियो र 11 वर्षपछि फेरि राजतन्त्रलाई पुनर्स्थापित गरियो। भियतनाममा राजा नरोत्तम सिंहानुकलाई निकालेर पोलपोटले सत्ता कब्जा गरेको थियो। 3 वर्षपछि फेरि नरोत्तम सिंहानुकलाई राजामा ल्याएर राखियो। त्यसैले जनताले चाहेमा जे पनि हुन सक्छ, त्यस विषयमा कुनै दुविधा र विवाद राखिरहनु पर्दैन, जे पनि हुन सक्छ।
जे पनि हुन सक्छ।
अब नेपालमा राजतन्त्र फर्किन्छ अथवा फर्किँदैन, यसको दुईटा बाटो हुन्छ। एउटा संवैधानिक बाटो हुन्छ, एउटा गैर संवैधानिक बाटो हुन्छ। कुनै पनि तन्त्रलाई प्रवेश गराउने संवैधानिक बाटो अनुसार यही संसदबाट 2/3 पुर्याएर संविधान संशोधन गरेर राजतन्त्र ल्यायो भने राजतन्त्र आउन सक्छ। गैर संवैधानिक बाटोबाट जसरी योभन्दा पहिले आन्दोलन गरेर राजतन्त्रलाई समाप्त पारियो, त्यसै गरी जनताले भोलि आन्दोलन गरेर राजतन्त्र स्थापित गर्यो भने हुन सक्छ।
अझै सम्भावना के चाहिँ देख्नुहुन्छ तपाईँको आफ्नो विश्लेषण? अहिलेकै अवस्था रह्यो र नेताहरूको यो आचरण पनि यही रह्यो भने जनताको फ्रस्ट्रेसन जुन छ यसले परिणाम चाहिँ के निम्त्याउन सक्छ?
जनताको फ्रस्ट्रेसन हुँदैमा राजतन्त्र आइहाल्छ भन्ने कुरोसँग म सहमत छैन। मेरो बुझाइमा राजतन्त्र आओस् अथवा कुनै पनि तन्त्र आओस्, त्यो तन्त्रले 21औं शताब्दीको जुन पुस्ता छ त्यो पुस्ताले खोजेको कुरा दिन सक्नुपर्छ र त्यो मार्गचित्र उसँग हुनपर्छ। त्यो अब मलाई ल्याइदियो म सिङ्गापुर बनाइदिन्छु अथवा स्विजरल्यान्ड बनाइदिन्छु भन्नुको सट्टा नेपाललाई नेपाल कसरी बनाइदिन सकिन्छ त्यो मार्गचित्र लिएर आयो भने जे पनि गर्न सकिन्छ।
हस्, धन्यवाद।
धन्यवाद।